हेलो गाइस, फेरि पनि तपाईहरुलाई बिटु लाइफ च्यानलमा स्वागत छ। हामी आज पुरा कोरियामा हैन नाक्सी हार फिसिङ गर्न जाँदैछौँ। तपाईहरुलाई आज हामी देखाउने नै छौँ फिसिङ गर्ने कसरी गर्छ यहाँ।
यसरी दाजुलाई हिउँदो बोल्दै
फिसिङ।
अनि सामने दाई अनि हाम्रो छ्याङखन भाइ।
यस आइतबारको दिन साथीभाइ भेट भएको छौँ होइन, घुम्न हिँडेका छौँ, रमाइलो भएको छ।
अब हाम्रो फिसिङको लागि रेडी। तपाईको यो बल्छी भन्छ यता। हाम्रो महेश सरले रेडी पार्नुभयो, उहाँहरूले रेडी पार्दैछ। अलरेडी माछा त्यही छ भन्नु होला फेरि, यो माछा चाहिँ होइन, माछाले समात्ने चिज हो।
माछा हो नि भाइ, के
यो माछा हो भनेर फेरि नसोच्नु होला साथीहरू। यो चाहिँ माछाले खाने, माछा लोभ्याउने चिज।
दाइ चाहिँ मलाई के अरे भिडियो, मेरो भिडियो खिच्ने तपाईँ चाहिँ है।
तपाईँको पनि रेडी भयो है?
रेडी भयो, तर माछा चाहिँ अहिले नै परेछ पानीमा नजाँदै, त्यो चाहिँ सही लाग्यो।
हामी अब फाइनल स्टेपमा पुग्दैछौँ। माछा मार्नको लागि हाम्रो दाइहरू अगाडि अगाडि पुरा बल्छी समातेर हिँड्दै हुनुहुन्छ। यसरी चाहिँ हान्नुपर्ने।
त्यो खोल्नुपर्छ है भाइ। पछाडि 5-10 रुपियाँ क्याप तान्ला फेरि उल्टो। खै
खोगियान छाबासै खेजाङनिम अप्सयो।
माछा समातिसके यहाँ?
ए माछा समातिसक्यो रे। ओहो ल ल ल ल, माछा पनि समातिसक्नु भयो।
कसले समाते? मैले।
त्यो छाबासयो। ल हाम्रो टिमले चाहिँ माछा समातिराखेको छ। महेश दाइ माछा पक्रिराख्नु भएको छ है, रमाइलो भइरहेछ।
एकदम रमाइलो भाइ होइन।
खारू छेप जुसीको इसुप्निदा सिकाउँदैछ कसरी बल्छी हान्ने, कसरी तान्ने, माछा पऱ्यो भने कसरी थाहा पाउने, थाहा हुन्छ भनेर सिकाउँदैछ। खारू छेप जुसीको इसुप्निदा रहेछ।
이 액션을 주면 원을 톡 치면 이렇게 돼요. 여기가 날이
यिनीहरू अनुभवी मान्छे हो, कसरी नाक्सी गर्नुपर्छ।
저기 다른 나라 네팔 안 가봤어요, 사장님?
못 가봤어요.
네팔 안 가보실 거예요? 네팔 얘기 들었어요, 사장님?
그렇죠. 전에 같이 일하던 사람 중에 네팔에서 온 분이 있어요. 그분이 한국에서 취업을 해가지고 돈 많이 벌었어요.
낚시는 기다려야 돼요.
थोपेर चाहिँ दाइले
लागि चाहिँ अब समुद्रमा आइतबारको दिनमा यसरी चाहिँ माछा।
बल्छी।
बल्छी खेल्ने खिकी है, यसलाई यसो गऱ्यो भनेपछि फाल्न मिल्छ बल्छी, यसरी यसरी जति टाढा पनि फाल्न मिल्छ। र यसलाई यसो बनाउने, त्यसपछि तपाईँको यसरी बेर्दै आउने, माछा पऱ्यो भनेपछि यसरी बेर्दै आउँछ होइन। देखिसक्नुभयो दर्शकबिन, म लडेर पनि यति सकेँ, नेपालमा जाल हान्दा पनि यतिकै लड्दै, यहाँ बल्छी हान्दा पनि यतिकै लड्दै यसो। We are learning, सिकिरहेको अवस्था भएर होला खासै माछा आइरहेको छैन, हामी सिक्ने प्रक्रियामा छौँ। दर्शकबिन, तपाईँलाई नाक्सीको बारेमा पनि, यहाँको कोरियाको बल्छी खेल्ने प्रविधिको बारेमा पनि देखाइसक्यो। र तपाईँलाई भिडियो कस्तो लाग्यो अन्तिममा प्रतिक्रिया कमेन्ट गर्न भने नबिर्सिनु होला, र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र हाम्रो B2 live च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नु होला। हामी अन्तिम चरणमा अब रुममा जानुपर्ने हुन्छ, त्यही भएर म फाइनलचोटि फेरि पनि तपाईँलाई देखाउँछु यसो गर्ने हामी हान्ने बेलामा यसरी प्रोसेस है, बल्छी तान्ने बेलामा हामीले तपाईँलाई देखायौँ। अब भने हामी फाइनल चरणमा हामीले आज मारेको माछा चाहिँ यो हो। अब हामी माछा पक्रेर अब घर जाँदैछौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। हामीले आज नाक्सी गरेको माछा, फिसिङ गरेको माछा चाहिँ यति हो। अब हामी जाँदैछौँ अब फाइनल। अर्को दिन अर्को भिडियोमा भेट्ने बाचा गर्दै आज भने हामी छुट्टिन्छौँ। तपाईँहरूले B2 live च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै आज भने छुट्टिन्छौँ। बाई।